Hello guys, welcome to my channel maths.nepal मा आज हजुरहरूलाई यो भिडियोमा मल्टिप्लाई हामी कसरी गर्छौँ त्यो प्रोसेस सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। मल्टिप्लिकेसन चाहिँ हामीलाई सानोदेखि लिएर ठुलो क्लासमा चाहिएको हुन्छ। पहिला सुरु मल्टिप्लिकेसन गर्नुभन्दा अगाडि पहिला हामीलाई टेबल आउनुपर्छ। टेबल चाहिँ हजुरहरूलाई 2 देखि 10 सम्मको आउनुपर्ने हुन्छ। टेबल नआएपछि बल्ल बच्चाहरूलाई मल्टिप्लिकेसन गाह्रो लाग्छ। टेबल आएपछि र मल्टिप्लिकेसनको प्रोसेस जानेपछि मल्टिप्लिकेसन भनेको एकदमै इजी हो। मेनली मल्टिप्लाई भनेको हाम्रो टेबलमा भर पर्दो हुन्छ। र यो भिडियो ध्यान दिएर सुन्नुहोला। हजुरहरूलाई केही कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला र हजुरहरूलाई के रिलेटेड भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला। म नेक्स्ट टाइम त्यही रिलेटेड नै टपिकमा भिडियो बनाउनु छु। ल ध्यान दिएर सुन्नुहोला। पहिला हामीले यो मुनिको नम्बर यहाँ सुरु नम्बर 1 मा एउटा मात्रै छ। मुनिको नम्बरले पहिला हामीले 1 यो माथिको तिनवटा नम्बरलाई मल्टिप्लाई गर्छौँ। मुनि एउटा यो 2 नम्बर छ। 2 नम्बरले यो माथिको यो 2 3 1 लाई हामीले 1 बाई 1 मल्टिप्लाई गर्छौँ। जस्तै 2 1 जा 2, 2 1 जा कति हो त 2। टेबलले गर्छौँ यो। पहिला त हामीलाई टेबल आउनै पर्छ 2 देखि 10 सम्म। र 2 1 जा कति हो 2। अब 2 3 जा कति हो त 2 3 जा हाम्रो 6 हुन्छ। यसरी 2 ले 1 लाई, 2 ले 3 लाई, 2 ले 2 लाई, माथिको तिनटै नम्बरले हामीले मुनिको नम्बरले पालिपिलो मल्टिप्लाई गर्छौँ। जस्तै 2 1 जा 2, 2 3 जा 6, अब 2 2 जा 4। पहिला मैले 2 ले 1 लाई गरेँ, त्यसपछि 2 ले 3 लाई गरेँ र 2 ले 2 लाई गरेँ। 2 1 जा 2, 2 3 जा 6, 2 2 जा 4। यसरी 2 3 1 इन्टु 2 गर्दा कति एन्सर आउँछ 4 6 2। त्यसरी नै रहेको छ 3 7 इन्टु 3 छ। यहाँ सुरुमा 3 डिजिट थियो, यहाँ चाहिँ 2 डिजिट छ। अब 3 ले 7 लाई गर्छौँ, फेरि 3 ले 3 लाई गर्छौँ। मुनिको नम्बरले हामीले माथिको नम्बरलाई मल्टिप्लाई गर्छौँ र मल्टिप्लिकेसन गर्नुभन्दा अगाडि हामीलाई टेबल आउनुपर्ने छ। 3 7 जा कति हो 21। ल हेर्नुहोस्, यहाँ चाहिँ डबल डिजिट आयो। सिङ्गल डिजिट आयो भने चाहिँ हामीले लेख्न पाइयो। जस्तै यहाँ 2 1 जा 2, 2 3 जा 6, एउटा मात्रै नम्बर आयो हामीले मल्टिप्लाई गर्दाखेरि टेबलले गर्दाखेरि। तर यो नम्बरमा चाहिँ 2 नम्बरमा के आयो दुईटा डिजिट आयो। दुईटा डिजिट आएपछि हामीले कहिले पनि सँगै लेख्न पाउँदैन। 3 7 जा गर्दा 21 आयो, दुईटा नम्बर आयो। एउटा नम्बर आएको भए हामीले यहाँ लेख्थ्यो, तर यहाँ दुईटा नम्बर आयो। दुईटा नम्बर आएपछि भनेपछि यो पछाडिको जुन 1 नम्बर छ हामीले यहाँ 1 लेख्छौँ र अगाडिको 2 चाहिँ यहाँ 2 क्यारी ओभर जान्छ। फेरि सुन्नु होला, 3 7 जा 21 आयो, पछाडिको नम्बर 1 हो, 1 हामीले यहाँ लेखिदिन्छौँ र अगाडिको 2 चाहिँ अगाडिको नम्बरलाई क्यारी ओभर जान्छ। जस्तै 7 को अगाडि कुन नम्बर छ 3, 3 को माथि हामीले यहाँ 2 लेखिदिन्छौँ। 3 7 जा 21 भयो, 1 यहाँ लेख्छौँ र 2 अगाडि क्यारी ओभर जान्छ। 7 को अगाडि कुन नम्बर छ त्यही नै जान्छ। अब के गर्छौँ हामीले त 3 3 जा पहिला मल्टिप्लाई गर्छौँ टेबलले। 3 3 जा कति हो 9, 3 3 जा 9 र 9 मा हामीले 2 जोडिदिन्छौँ। 9 मा 2 जोड्दा कति भयो 11। यसरी पहिला हामीले मल्टिप्लाई गर्छौँ र क्यारी ओभर आएकोलाई एड गरेर लेखिदिन्छौँ। क्यारी ओभर आयो भने एड गरेर लेखिदिन्छौँ, आएन भने हामीले लेख्दैनौँ। जस्तै यिनीहरूमा यो 1 नम्बरमा हाम्रो क्यारी ओभर आएको थिएन, हामीले डाइरेक्ट मल्टिप्लाई गरेर टेबलले लेखिदिएको थियौँ। यसमा चाहिँ हाम्रो 3 7 जा 21 दुईवटा नम्बर आयो, 1 यहाँ हामीले पछाडिको नम्बर यहाँ लेख्यो र 2 क्यारी ओभर गयो। गएपछि फेरि हामीले 3 3 जा 9 गरेर यो क्यारी ओभर आएकोले चाहिँ हामीले जोडेर लेख्छौँ। 3 3 जा 9, 9 मा 2 जोडिदियो भने कति भयो 11। त्यसरी नै अर्को क्वेसन रहेको छ 5 4 3 इन्टु 12। अब मुनि दुईटा डिजिट छ, मुनि दुईटा नम्बरले हामीले माथिको दुईटा नम्बरलाई पालो पिलो गर्छौँ। यहाँ चाहिँ एउटा मात्रै नम्बर थियो, हामीले मल्टिप्लाई गरे। अब यहाँ चाहिँ अलिकति डिफिकल्ट, अलिकति एक दुईवटा स्टेप्स एड हुन्छ, ध्यान दिएर सुन्नु होला। 5 4 3 इन्टु 12, यहाँ चाहिँ अब दुईटा नम्बर छ, यो दुईटै नम्बरले हामीले माथिको नम्बरलाई पालो पिलो गर्छौँ। पहिला चाहिँ 2 ले गर्छौँ, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। अब चाहिँ हामीले 10 सँगै लेख्न पायो, किनकि 5 पछिको कुनै नम्बर छैन, मल्टिप्लाई गर्नु पर्दैन, त्यही भएर हामीले दुईटा डिजिट लेख्न पाएँ। यहाँ चाहिँ हामीले किन लेख्न पाइएन त, किनकि 7 पछि 3 छ, यो 3 3 जाले नै हामीले गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले दुईटा डिजिट सँगै लेख्न पाएन। यहाँ चाहिँ हामीले किन लेख्यो त, किनकि 5 पछि कुनै नम्बर छैन, त्यही भएर हामीले लेख्न पाइयो। ल हेर्नुहोस्, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10। त्यही भएर मैले लेखेँ, किनकि यसपछि यहाँ कुनै पनि नम्बर छैन मल्टिप्लाई गर्नलाई। अब फेरि 2 को पालो सक्यो, अब 1 ले हामीले यो माथिको तिनटै नम्बरलाई मल्टिप्लाई गर्छौँ है त।
अब यो 2 को पालो सक्यो, त्यही भएर हामीले यहाँ इन्टु लेखिदिन्छौँ। इन्टु लेखे पनि हुन्छ, जेरो लेखे पनि हुन्छ। इन्टु र जेरो भनेको सेमै हो, जे लेख्दा नि हुन्छ। हजुरले यहाँ 2 को पालो सक्यो, त्यही भएर मैले यहाँ ठ्याक्कै 6 को मुनि इन्टु गरेको छु, जेरो लेख्दा पनि हुन्छ हजुरहरूले। अब 2 को पालो सक्यो, अब कसको पालो छ? 1ले हामीले माथिको तिनटै नम्बरलाई मल्टिप्लाई गर्छौँ। 1 3 जा 3, 1 4 जा 4, 1 5 जा 5। यसरी हामीले नम्बर सिधा सिधा लेख्नुपर्ने हुन्छ। हजुरहरूले नम्बर सिधा लेखेन भने चाहिँ के हुन्छ, जोड्दाखेरि हाम्रो मिस्टेक हुनसक्छ। ल हेर्नुहोस्, 6 इन्टु, अब 6मा 0 जोडे 6, 8मा 3 जोडे 11। ल हेर्नुहोस्, फेरि यहाँ बिचमा दुईवटा डिजिट आयो। हामीले कहिले पनि यहाँ पछाडिबाट दुईवटा डिजिट लेख्न मिल्दैन, अगाडि आयो भने चाहिँ लेख्न मिल्छ, किनकि त्यसपछि कुनै पनि नम्बर हुँदैन। तर यहाँ चाहिँ हामीले दुईवटा डिजिट सँगै लेख्न मिल्दैन, क्यारी ओभर गर्नुपर्ने हुन्छ। र 8मा 3 जोड्दा कति आयो? 11। भनेपछि पछाडिको नम्बर 1 भयो र अगाडिको 1 नम्बर यहाँ क्यारी ओभर जान्छ। यहाँ हामीले सानो लेख्छौँ, क्यारी ओभर आएको नम्बरलाई चाहिँ यसरी सानो लेख्छौँ। 8मा 3 जोड्दा 11 आयो, 1 यहाँ र अगाडिको 1, पछाडिको 1 यहाँ लेखेको छु र अगाडिको 1 चाहिँ मैले यता गरेको छु क्यारी ओभर। अब 0 प्लस 1 प्लस 4 कति भयो? 5। क्यारी ओभर नि जोडिदिएँ मैले, 4 प्लस 1 5 र 1मा 5 जोडे कति भयो? 6। ल हेर्नुहोस्, यसरी एन्सर आउँछ। त्यस्तै गरी 4 नम्बर रहेको छ 5 6 7 इन्टु 21। मुनिको दुइटै नम्बरले हामीले माथिको नम्बरलाई मल्टिप्लाई गर्छौँ। जस्तै अब 1 को पालो छ सुरुमा, 1 7 जा 7, 1 6 जा 6 र 1 5 जा 5। फेरि 1 को पालो सक्यो, हामीले इन्टु गर्छौँ। यहाँ 1 को पालो सक्यो, इन्टु गरिनुहुन्छ, 0 गरिनुहुन्छ। अब 2ले हामीले माथिको नम्बरलाई गर्छौँ, तिनटै नम्बरलाई। 2 7 जा 14। ल ध्यान दिएर हेर्नुहोस्, 2 7 जा 14 आयो, यहाँ क्यारी ओभर आयो। अब दुईवटा डिजिट आयो, दुईवटा डिजिट आएपछि मैले हजुरहरूले सँगै लेख्न पाउँदैन भनेछु। 2 7 जा कति आयो? 14। 14 भएपछि पछाडिको नम्बर यहाँ लेख्छौँ र अगाडिको नम्बर कहाँ जान्छ त? क्यारी ओभर गर्नलाई यहाँ जान्छ। हामीले 2ले 7लाई गरेको हो, 7को अगाडिको नम्बर कुन छ? 6। भनेपछि क्यारी ओभर कहाँ जान्छ हाम्रो? 6 माथि जान्छ। 2 7 जा 14 भयो, 4 यहाँ 1 यहाँ क्यारी ओभर भयो। जुन अगाडिको नम्बर हुन्छ, जुन नम्बरले हामीले मल्टिप्लाई गर्छ र त्यो नम्बरको अगाडि कुन नम्बर छ त्यसलाई नै हामीले क्यारी ओभर दिन्छौँ। जस्तै 2 7 जा गरेछौँ, 7को अगाडि 6 छ, त्यही भएर हाम्रो क्यारी ओभर यहाँ माथि जान्छ। अब 2ले 6लाई गर्छौँ, 2ले 7लाई गऱ्यो, 2ले 6लाई गर्छौँ, 2 6 जा कति हो? 12। अब 12मा यो क्यारी ओभर हाम्रो 1 आएको छ, त्यसमा हामी जोडिदिन्छौँ। 12मा 1 जोड्दा कति भयो? 13। 13 आएपछि फेरि हामीले 3 यहाँ 1 3 लेख्छौँ र 1 जान्छ क्यारी ओभर। पछाडिको नम्बर जहिले पनि यहाँ हामीले लेख्छौँ मुनि र अगाडिको नम्बर चाहिँ जहिले पनि क्यारी ओभर जान्छ। अब 2 6 जा 12 र 1 जोड्दा 13 आयो। अब क्यारी ओभर कहाँ जान्छ त? 6को अगाडि कुन नम्बर छ? 5, 5को माथि जान्छ। र अब हामीले 2 5 जा गर्छौँ। 2 5 जा कति हो? 2 5 जा 10, 10मा 1 फेरि जोड्छौँ हाम्रो क्यारी ओभर। अब चाहिँ हामीले सँगै लेख्छौँ किनकि 5 पछि कुनै पनि नम्बर छैन। अब हामीले के गर्छौँ त? जोडिदिन्छौँ। अब 7मा 0 जोडे, 7मा 0 जोडे 7, 7 प्लस इन्टु भनेको 0 नै हो, 7 प्लस 0 0, 6मा 4 जोड्दा 10 भयो। 10 भएपछि फेरि हामीले 10 सँगै लेख्न पाएन, 0 मात्रै लेख्छौँ र 1 जान्छ यहाँ क्यारी ओभर। त्यसै गरी 5मा 3 जोड्दा कति भयो? 8, 8मा 1 जोड्दा 9 र 0को 0, 1को 1। हजुरहरूले यहाँ एड गर्दा यतातिर क्यारी ओभर आयो भने यहीँ माथि लेख्छौँ र यहाँ माथि मल्टिप्लाई गर्दाखेरि यहाँनिरको क्यारी ओभर आयो भने चाहिँ यहीँ हामीले माथि माथि लेख्दै जान्छौँ। त्यसरी नै नम्बर 5 रहेको छ 7 8 9 इन्टु 5 0। र ध्यान दिएर सुन्नु होला, अब 0 9 जा 0, 0लाई चाहिँ हामीले जेले पनि मल्टिप्लाई गर्यो भने के हुन्छ त? 0 नै हुन्छ। मल्टिप्लिकेसनमा हामीले 0लाई जुनसुकै नम्बरले पनि मल्टिप्लाई गर्यो भने त्यसको एन्सर कति आउँछ त? 0। 0 9 जा 0, 0 8 जा 0, 0 7 जा 0। अब 0को पालो सक्यो र हामीले यहाँ के गर्छौँ त? 0को मुनि इन्टु गर्छौँ। अब 5ले हामीले माथिको तिनटै नम्बरलाई गर्छौँ। 5 9 जा कति हो त? 45। 45 भएपछि फेरि हामीले के गर्छौँ? पछाडिको नम्बर यहाँ लेख्छौँ 45 र 4 कहाँ जान्छ हाम्रो? यहाँ माथि जान्छ, किनकि 5 9 जा गरेछौँ, 9को अगाडि 8 छ र यसको माथि जान्छ क्यारी ओभर। अब 5 9 जा 45 गऱ्यो। अब 5 8 जा कति हो त? 40। 5 8 जा 40 र 40मा हामीले यो 4 क्यारी ओभर पनि जोड्छौँ, कति हुन्छ? 44। फेरि 44 भएपछि दुईवटा आयो सँगै लेख्न पाउँदैन भनेपछि 4 यहाँ, पछाडिको 4 यहाँ र अगाडिको 4 यहाँ। अब 5 9 जा नि गऱ्यो, 5 8 जा नि गऱ्यो, अब 5 7 जा गर्छौँ। 5 7 जा हाम्रो कति हो? 35।
5 7 जा 35 र 35मा 4 जोड्छौँ, कति आयो हाम्रो? 39 आयो। अब हामीले के गरिदिन्छौँ त? एड गरिदिन्छौँ। 0 प्लस 0 0, 0मा 5 जोडे 5, 0मा 4 जोडे 4 र 9को 9, 3को 3। त्यसै गरी अर्को क्वेसन नम्बर 6 रहेको छ 3 2 1 इन्टु 105। ल हेर्नुहोस्, यहाँ चाहिँ माथि पनि तिनवटा डिजिट छ, मुनि पनि तिनवटा डिजिट छ। यहाँ योभन्दा अगाडि चाहिँ माथि तिनवटा, फेरि दुईवटा थियो, फेरि माथि तिनवटा, दुईवटा, एउटा, यसरी नै हजुरहरूले पाउन सक्नुहुनेछ। यहाँ चाहिँ यो स्टेप चाहिँ अलिकति ध्यान दिएर सुन्नुहोला। क्वेसन नम्बर 6 रहेको छ 3 2 1 इन्टु 105। पालो पिलो अब हामीले मल्टिप्लाई गर्छौँ। 5 1 जा 5, 5 2 जा 10, 10 आयो, फेरि डबल डिजिट आयो, क्यारीबर हामीले लेख्नुपर्ने हुन्छ 0, पछाडिको 0 यहाँ, अगाडिको 1 कहाँ जान्छ त? हामीले कहाँ लेखेछौँ? यहाँ जान्छ, किनकि 5 2 जा 10 गरेछौँ, 2को अगाडि 3 छ भनेपछि 3को माथि जान्छ क्यारी ओभर। त्यसै गरी 5 3 जा कति हो? 15, 15मा 1 जोड्दा कति भयो? 16, 1 पनि क्यारी ओभर पनि जोड्छौँ हामीले। अब 5को पालो सक्यो, त्यही भएर इन्टु गर्छौँ, अब 0ले गर्छौँ। मैले फेरि पनि भन्दैछु हजुरहरूलाई, 0लाई जेले पनि मल्टिप्लाई गर्यो भने एन्सर कति आउँछ त? 0 नै आउँछ। 0 1 जा 0, 0 2 जा 0, 0 3 जा 0, 0 3 जा 0। अब फेरि यहाँ 5को नि पालो सक्यो, 0को नि पालो सक्यो भनेपछि दुई यहाँ हामीले दुईवटा इन्टु गर्छौँ है त। 5को पालो सक्यो त्यही भएर इन्टु भयो, 0को पालो नि सक्यो त्यही भएर इन्टु गर्छौँ हामीले। यो चाहिँ हाम्रो प्रोसेस नै हो, यस्तै गर्नुपर्ने हुन्छ। यस्तो हजुरहरूले यहाँ इन्टु गरेर गर्नु भएन भने एन्सर चाहिँ रङ आउँछ। अब फेरि 1 1 जा 1, 1 2 जा 2 र 1 3 जा 3, यसरी हजुरहरूले सिधा लेख्नुपर्ने हुन्छ अनि बल्ल एन्सर मिल्छ। हजुरहरूले यहाँ यसरी बाङ्गो स्टेप कतै लेखिदिनु भयो भने कुन कता नम्बर हो यसरी सिधा सिधा जोड्यो भने ठ्याक्कै हाम्रो एन्सर पनि मिल्छ। अब 5मा 0 जोड्यो 5, यो 1, 0 प्लस 1 कति भयो? 1 भयो र 6 प्लस 0 प्लस 1 कति भयो? 7 र 1 प्लस 0 प्लस 2 कति भयो? 3 र यो 3 नै। एड गर्दा चाहिँ 0सँग एड गर्दा जुन नम्बर जति छ त्यही नै आउँछ, तर 0सँग मल्टिप्लाई गऱ्यो भने चाहिँ 0 नै आउँछ। हजुरहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म त्यही अनुसार हजुरहरूलाई भिडियो बनाउनु छु। Thank you so much.